Hello everyone, welcome back छ तपाईँहरूलाई पढ्न बसौँ युट्युब च्यानलमा। आज चाहिँ हामी एकदम इम्पोर्टेन्ट टपिक जुन चाहिँ हामीले अब ल अफ कन्ट्र्याक्टको बारेमा हामी पढिरहेछौँ। हामीले ल अफ कन्ट्र्याक्टको कन्सेप्ट पढ्यौँ, नेचर फिचर्स पढ्यौँ, फङ्सन्स पढ्यौँ र difference between agreement and contract भनेर पढ्यौँ। अब यो सबै पढिराख्दाखेरि हाम्रो कन्ट्र्याक्ट चाहिँ कसरी भ्यालिड हुन्छ, के के कुराहरू इन्क्लुड भएपछि मात्रै हाम्रो कन्ट्र्याक्ट भ्यालिड हुन्छ भनेर त्यो इलिमेन्ट्सहरू आज हामी कुरा गर्दैछौँ। जम्मा जम्मी 12वटा इलिमेन्टहरू मैले यहाँ राखिदिएको छु होइन। अब यो इलिमेन्टलाई चाहिँ म एकदमै त्यस्तो धेरै भास्ट तरिकाले धेरै डिस्क्राइब गर्दिनँ, छोटो हरेक पोइन्ट 12वटा पोइन्टलाई एकदम छोटो छोटो कुराहरू मात्रै गर्छु, किनभने चाहिँ यो जति पनि 12वटा पोइन्टहरू दिएको छ यो हरेक पोइन्टको लगभग सबै पोइन्टको चाहिँ हामीले छुट्टै लेसनको रूपमा पढ्नुपर्छ। यो अफर एन्ड एक्सेप्टेन्स भनेर छुट्टै पढ्नुपर्छ होइन, त्यसै गरी कन्सिडरेसन भनेर, फ्री कन्सेन्ट भनेर, contractual capacity of the party भनेर यो सबै कुराहरूको हामीले छुट्टै एउटा लेसनको रूपमा हामीले पढ्नुपर्छ। सुरुमा जाउँ अब एलिमेन्ट अफ भ्यालिड कन्ट्र्याक्टको सुरु फर्स्ट पोइन्टमा जाउँ, अफर एन्ड एक्सेप्टेन्स भनेको छ। भ्यालिड कन्ट्र्याक्ट हुनको लागि चाहिँ एकजनाले प्रस्ताव गर्नु पर्यो, अर्कोले स्वीकृति दिनु पर्यो होइन। एकजनाले ल हामी यस्तो गरौँ भनेर प्रस्ताव गऱ्यो भने अर्कोले स्वीकृति दिइसके पछाडि मात्रै, त्यो स्वीकृति दिएन भने कन्ट्र्याक्टै भएन, उसले ल गरौँ न त भने पछाडि मात्रै दुईजनाको म्युचुअल एग्रीमा अब कन्ट्र्याक्ट सुरु भयो, अफर एन्ड एक्सेप्टेन्स है। त्यस पछाडि टु पार्टिज, अब हामीले अगाडिदेखि नै कुरा गरिरहेको कन्ट्र्याक्ट हुनका लागि दुई अथवा दुईभन्दा बढी पार्टिज इन्डिभिजुअल चाहिँ इन्भल्भ हुनुपर्छ भनेर त्यही कुरा हो यो भनेको टु पार्टिज भनेर। अब थर्डमा छ intention to create legal relationship भनेको छ। यो चाहिँ दुवैले कानुनी रूपमा बाध्य हुने चाहना राख्नुपर्छ भनेको दुवैजनाले चाहिँ ल हामी यो नियम कानुन मान्छौँ, यही नियम कानुन अनुसारै हामी जान्छौँ भनेर दुवैजनाले मान्नु पर्यो। एकजनाले चाहिँ होइन यो कुरा म मान्दिनँ भन्यो भने त्यो फेरि कन्ट्र्याक्ट भ्यालिड कन्ट्र्याक्टमा भएन। दुवैजनाले कानुनमा के लेखिएको छ, नियम कानुन के छ होइन, कानुनी रूपमा अगाडि बढ्छौँ भनेर दुवैजनाले एग्री गर्नु पर्यो, त्यो कुरा भयो। अब फोर्थमा छ मिटिङ अफ माइन्ड। दुवैजनाको, दुइटै पार्टीको, दुइटै इन्डिभिजुअलको चाहिँ सोच विचार मन मिल्नु पर्यो होइन। दुवै पक्षले एउटै कुरामा सहमति हुनु पर्यो क्या। एउटा पक्षले एउटा कुरा गर्ने, अर्को पक्षले अर्को कुरा गर्ने भन्नु भएन। दुइटै पक्षले एउटै टपिकमा सम्झौता गर्नु पर्यो, त्यस पछाडि मात्रै कन्ट्र्याक्ट भ्यालिड कन्ट्र्याक्टको रूपमा मानिन्छ, मिटिङ अफ माइन्ड्स। अब फिफ्थमा छ कन्सिडरेसन होइन। कन्सिडरेसनलाई चाहिँ हामी कसरी बुझ्छौँ भने समथिङ फर समथिङ होइन। दुवै पक्षले चाहिँ एकअर्कासँग केही मूल्य साटासाट गर्छन् क्या अगाडि नै होइन। कन्ट्र्याक्ट हुनुभन्दा अगाडि नै के गर्छन् भनेदेखि दुवै पक्षले केही न केही मूल्यहरू अगाडि नै साटासाट गर्छन् एकअर्का बिचमा, त्यो कुरालाई हामी के भन्छौँ, कन्सिडरेसन भन्छौँ। अब फ्री कन्सेन्ट भनेको चाहिँ, फ्री कन्सेन्ट चाहिँ हामी के भन्छौँ भने कन्ट्र्याक्ट तब मात्रै भ्यालिड हुन्छ जब चाहिँ दुवैजनाले भोलिन्टियर, हामीले योभन्दा अगाडि पनि हामीले कुरा गरेको छौँ, भोलिन्टरी इन नेचर भनेर हामीले कुरा गरेको छौँ। त्यो भनेको चाहिँ दुवैजनाले आफ्नो मनमर्जीले कसैको दबाबमा त गर्नै पर्छ, अह यो कुरा तैँले गर्नेस् भने तँलाई म मारिदिन्छु, तँलाई म यसो गरिदिन्छु, तेरो म घर जलाइदिन्छु भनेर थ्रेटनिङ नदिकन दुवैजनाले आफ्नो मन इच्छाले गर्नेलाई हामी के भन्छौँ, गरिसके पछाडि मात्रै भ्यालिड कन्ट्र्याक्ट हुन्छ, त्यसलाई हामी फ्री कन्सेन्ट भनेर भन्छौँ। अब सेभेनमा छ contractual capacity of the parties भनेको छ। यो चाहिँ कुनै पनि पक्षहरू कानुनी रूपमा एकदमै योग्य हुनु पर्यो क्या। भनेको जस्तै अब हाम्रो नेपालको ल अनुसार चाहिँ कुनै पनि एकजना इन्डिभिजुअल चाहिँ 18 वर्षभन्दा माथि पुगिसके पछाडि मात्रै ऊ कुनै पनि कन्ट्र्याक्ट गर्नको लागि इलिजिबल हुन्छ होइन। त्यसै गरी अब यहाँभित्र चाहिँ अन्य कुराहरू हामीले पढ्नुपर्छ, त्यो पछि पढ्छौँ। यसमा चाहिँ अब मेन्टली स्टेबल भएको मान्छे हुनु पर्यो होइन। अब यसलाई पनि छुट्याइदिएको छ, यो सबै कुराहरू हामी पछि कुरा गर्छौँ। कुनै पनि मान्छे यदि मेन्टली स्टेबल छैन भने त्यो मान्छेसँग गरेको कन्ट्र्याक्टलाई हामी भ्यालिड कन्ट्र्याक्ट मान्दैनौँ। रक्सी खाएर ड्रङ्क मान्छेहरू छ, म्याडहरू छ, इडियटहरू होइन, यो कुराहरू चाहिँ हामी पछि पढ्छौँ। यदि कन्ट्र्याक्चुअल क्यापेसिटी भएको इलिजिबल मान्छेसँग मात्रै, माइन्ड सेट स्टेबल भएको होइन, रक्सी नखाने नखाएको मान्छे अनि उमेरको हिसाबले पनि इलिजिबल भएको मान्छेसँग मात्रै गरेको कन्ट्र्याक्ट भ्यालिड कन्ट्र्याक्टको रूपमा हामी लिन्छौँ। त्यस पछाडि अब एटमा छ पोसिबिलिटी टु पर्फर्म भनेको छ। यो भनेको चाहिँ कुनै पनि कन्ट्र्याक्ट गरिसके पछाडि त्यो कन्ट्र्याक्ट चाहिँ पुरा गर्न सक्ने हुनुपर्छ। म तिमीलाई सुन सरी उहाँ जुन चाहिँ टिपेर ल्याइदिन्छु, तिमीले मलाई यति लाख रुपियाँ चाहिँ रेडी बनाएर राख्नुपर्छ भन्ने खालको यस्तो वाहियात।
कुराहरू, यस्तो वाहियात कन्ट्र्याक्टहरू भ्यालिड हुँदैन। जुन कुरा चाहिँ दुवै पक्षले गर्न सक्ने कुराहरू हुन्छ, होइन, उनीहरू त्यो गर्नलाई इलिजिबल हुन्छ, उनीहरूले त्यो पर्फर्म गर्नको लागि सक्ने कुराहरू मात्रै भ्यालिड कन्ट्र्याक्टको रूपमा मानिन्छ, अनि मात्रै भ्यालिड कन्ट्र्याक्ट हुन्छ, होइन, पोसिबिलिटी टु पर्फर्म भन्ने कुरा भयो। अब 9मा छ legality of object and consideration भनेको छ। Legality of object and consideration भनेको कुनै पनि सम्झौताको उद्देश्य र लाभ कानुनी हुनुपर्छ क्या। यो भनेको चाहिँ हाम्रो कन्ट्र्याक्ट जुन एग्रिमेन्ट, सरी एग्रिमेन्ट छ, जुन हामीले एकअर्का बिच प्रमिस गरेको हुन्छ, एकअर्का बिच प्रमिस गरेको, एकअर्का बिच कमिटमेन्ट गरेको कुराहरू चाहिँ लिगल्ली रूपमा लिगल हुनुपर्छ त्यो कुरा चाहिँ। जस्तै कुनै व्यक्तिले म गाँजा तिमीलाई यति प्याकेट गाँजा दिन्छु भनेर भन्यो, अनि म तिमीलाई ल गाँजा ल्याइसके पछाडि म यति पैसा तिमीलाई मैले दिने भएँ भनेर भन्यो भने त्यो गाँजा हाम्रो देशमा व्यापार गर्न पाइँदैन, त्यो यसै इलिगल भइसक्यो, होइन। अब त्यो कुरा चाहिँ लिगलले लले नमान्ने कुराहरू हो। भनेपछि भ्यालिड कन्ट्र्याक्ट तब हुन्छ जब त्यो कुरा चाहिँ लिगल हुन्छ। यो कुरा भयो legality of object and consideration भनेको छ। अब 10मा छ सर्टेन्टी एन्ड क्लियरिटी भनेको कन्ट्र्याक्टमा लेखेको कुराहरू चाहिँ स्पष्ट हुनुपर्छ, दुवै पक्षले बुझ्ने, होइन, दुवै पक्षले पढ्न सक्ने र दुवै पक्षको लागि हितको लागि कसैलाई पनि अन्याय नगरिकन दुवैजनालाई न्याय गरेर एकदमै क्लियर रूपमा हुनुपर्छ, दुवैजनाले पढ्न सक्ने र हरेक कुराहरू लेखेको हुनुपर्छ। यसो गर्ने, यदि यस्तो भएन भने यसो गर्ने, यो भयो भने यसो गर्ने, यति टाइमलाई बढाउनु पर्यो भने यस्तो पनि गर्न मिल्ने भन्ने कुरा हरेक कुरा चाहिँ डिटेलली रूपमा लेखेको हुनुपर्छ, अनि मात्रै त्यो कन्ट्र्याक्ट चाहिँ भ्यालिड कन्ट्र्याक्ट हुन्छ भन्ने छ। त्यस पछाडि 11 नम्बरमा छ हाम्रो not expressly declare void भनेको छ। यो चाहिँ कानुनले यसलाई भोइड मान्नु भएन, होइन। यो अब हामी सिधै यसलाई लिगल इलिगल भन्दा पनि हुन्छ, इलिगल कुराहरू चाहिँ हाम्रो भ्यालिड कन्ट्र्याक्टमा पर्दैन भनेर बुझ्दा हुन्छ। यो भनेको चाहिँ जति पनि इलिगल कामहरू हुन्छ, यो ड्रग सप्लाईहरू गर्ने, ह्युमन ट्राफिकिङ, यस्तो कुराहरू चाहिँ भ्यालिड कन्ट्र्याक्टमा पर्दैन, होइन, यो हुनु भएन। अब लास्टमा छ हाम्रो लिगल फर्मालिटिज भनेको छ। यो भनेको चाहिँ आवश्यक परे अनुसारको लिगल कुराहरू के के आवश्यक पर्छ एउटा कन्ट्र्याक्ट हुनको लागि, के के आवश्यक पर्छ त्यो कानुनी प्रक्रियाहरू पुरा गर्दै जानुपर्छ, अनि मात्रै त्यो कन्ट्र्याक्टलाई हामी भ्यालिड कन्ट्र्याक्टको रूपमा मान्छौँ, होइन। कन्ट्र्याक्ट गरिसके पछाडि दुईवटा पक्षले के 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 कुरा गर्नुपर्छ त्यो कन्ट्र्याक्ट लमा, होइन, कन्ट्र्याक्ट एक्टमा चाहिँ के के कुराहरू लेखिएको छ त्यो कुराहरू पालना गर्दै गर्दै गइसके पछाडि मात्रै, सबै कुराहरू पालना नियम कानुन अनुसार भइसके पछाडि अनि मात्रै त्यो कन्ट्र्याक्टलाई हामी भ्यालिड कन्ट्र्याक्ट भनेर मान्छौँ। यही कुराहरू छ एलिमेन्ट्स अफ भ्यालिड कन्ट्र्याक्टमा। यही कुराहरू 12वटा पोइन्टहरू हामीले हेरिसकिहाल्यौँ। यो कुराहरू भइसके पछाडि मात्रै, इन्क्लुड भइसके पछाडि मात्रै हामी कुनै पनि एउटा एग्रिमेन्टलाई, कुनै पनि कन्ट्र्याक्टलाई हामी भ्यालिड कन्ट्र्याक्टको रूपमा मान्छौँ।